जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको सहकार्यमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रदेश एकभरिका मुख्य मुख्य घटना सम्बन्धीका समाचारहरू तथा कार्यक्रमको दोस्रो खण्डमा विपद प्रतिकार योजनामा नेपाल प्रहरीको भूमिका विषयक एक रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध सम्बन्धी समाचारबाट। बन्चरो प्रहार गरी आफ्नै भाइको हत्या गरेको आरोपमा सुनसरीबाट एक युवकलाई प्रहरीले पक्राउ गरी कानुनी कटघरामा उभ्याउन सफल भएको छ। पक्राउ पर्नेमा सुनसरीको बाराक्षेत्र नगरपालिका 4 का 30 वर्षीय देवराज धामी रहेका छन्। जेठ 29 गते बिहान 5:45 बजे देवराजले आफ्नै भाइ 18 वर्षीय देवकुमार धामीलाई सामान्य वादविवाद हुँदा बन्चरोले टाउकोमा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। बन्चरो प्रहारपछि गम्भीर घाइते भएका देवकुमारलाई घर परिवारका मानिसले तत्कालै उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगेकोमा उपचारको क्रममा मृत्यु भएको थियो। यसरी क्रूर हत्या गरी भाइको हत्या गर्ने देवराजलाई इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट थप अनुसन्धान भइरहेको छ। यो साता ओखलढुङ्गा र सुनसरीका स्थानहरूबाट भरुवा बन्दुक र कटुवा पिस्तोलसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जेठ 26 गते गोप्य सूचना प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट खटिएको प्रहरी टोलीले सिद्धिचरण नगरपालिका 6 का 35 वर्षीय कामे शेर्पालाई भरुवा बन्दुकसहित पक्राउ गरेको हो। यसैगरी सुनसरीको कोशी गाउँपालिका 2 स्थितबाट प्रहरीले कटुवा पिस्तोल र लागौषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा इटहरी उपमहानगरपालिका 3 सुनसरी घर बताउने 19 वर्षीय रोहित राई रहेका छन्। गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय लौकहीबाट खटिएको प्रहरी टोलीले असार 1 गते कोशी गाउँपालिका 2 स्थितबाट राईलाई कटुवा पिस्तोल एक थान, गोलीको खोका एक थान, लागौषध डाइजेपाम 10 एम्पुल, नाइट्रोजन 10 ट्याब्लेट, लोपिजेसिक 3 एम्पुल, ट्रामाडोल 3375 पिससहित पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरूको सम्बन्धमा सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ विपद प्रतिकार योजनामा नेपाल प्रहरीको भूमिका विषयक एक रिपोर्ट। विगत झैँ यस वर्ष पनि सामान्य समयभन्दा केही हप्ता अगाडि मनसुन सुरु भइसकेको छ। यस वर्षको मनसुनमा औसतभन्दा केही मात्रामा बढी पानी पर्ने विज्ञहरूको पूर्वानुमान भइसकेको अवस्थामा 1 नम्बर प्रदेश प्रहरी कार्यालय तथा 1 नम्बर प्रदेश अन्तर्गतका प्रहरी कार्यालयहरूले के कस्तो विपद प्रतिकार योजनाहरू बनाएका छन् त? प्रस्तुत छ यस विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
गएको 3 आर्थिक वर्षदेखि गत वैशाख मसान्तसम्मको बाढी पहिरोबाट भएको क्षतिको तथ्याङ्क हेर्दा 1 नम्बर प्रदेशमा बाढी र पहिरोबाट 236 जना मानिसको मृत्यु भएको थियो भने 120 जना मानिस घाइते भएका छन्। यसैगरी 45,344 वटा पशुपक्षीको मृत्यु र 355 वटा घाइते भएका थिए भने 26,500 घर बाढी र पहिरोबाट प्रभावित भई 1 अर्ब 94 करोडभन्दा बढीको भौतिक क्षति भएको गत 3 आर्थिक वर्षको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 75-76मा बाढी पहिरोबाट मानिस मृत्यु 34 जना र घाइते 33 जना, आर्थिक वर्ष 76-77मा मानिस मृत्यु 37 जना र घाइते 24 जना, आर्थिक वर्ष 77-78मा मानिस मृत्यु 55 जना र घाइते 30 जना भएका थिए भने चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा मात्र 110 जना मानिसको बाढी पहिरोमा परी ज्यान गएको छ भने 33 जना घाइते भई कष्टकर जीवन जिउन बाध्य भएका छन्। साथै 1 अर्ब 55 करोड भन्दा बढीको भौतिक क्षति हुन पुगेको छ। बाढी र पहिरोबाट हुने क्षतिको 3 आर्थिक वर्षको तथ्याङ्कलाई विश्लेषण गर्दा जनधनको क्षति वर्षेनी बढ्दै गएको देखिन्छ। वर्षेनी हुने यस्ता दैवी प्रकोपका घटनाहरूलाई नियन्त्रण गर्न नसके पनि समयमै सजग र सतर्कता अपनाए हुन सक्ने धनजनको क्षतिलाई न्यूनीकरण गर्न भने अवश्य सकिन्छ। विगतमा भएको बाढी पहिरोको घटनालाई नियाल्दा दिनमा भन्दा रातको समयमा आएका बाढी तथा पहिरोले धेरै जनधनको क्षति पुर्याएको देखिन्छ। नेपालको भौगोलिक बनावट अनुसार वर्षातको समयमा तराईका जिल्लाका बस्ती नै डुबानमा पर्ने र खोलाले जमिन कटान गरी उठीबास लगाइदिने गरेको छ भने पहाडी जिल्लामा पहिरो झरी गाउँ बस्ती नै सखाप हुने, सडक पहिरोले बगाउने जस्ता दैवी प्रकोप घटनाहरू हुने गरेका छन्। नेपालको संविधान 2072, दैवी प्रकोप उद्धार ऐन 2039, प्रहरी ऐन 2012, प्रहरी नियमावली 2071, खोज तथा उद्धार राष्ट्रिय रणनीतिक कार्ययोजना 2071, नेपाल प्रहरीको विपद उद्धार तथा व्यवस्थापन नीति तथा कार्यप्रणाली 2059 लगायत नेपाल सरकारबाट समय समयमा जारी भएका विभिन्न नीति, कार्यक्रम, निर्देशन, कार्यविधि, मार्गदर्शन, परिपत्र तथा आदेशहरूमा निर्दिष्ट भए अनुसार नेपाल प्रहरीले आफ्नो स्थापना कालदेखि नै कानुन कार्यान्वयन गर्ने निकायको रूपमा विपद व्यवस्थापनमा महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आइरहेको छ। यसै सन्दर्भमा विपद पूर्व तयारी, शीघ्र परिचालन एवं व्यावसायिक खोज तथा उद्धार कार्यमा दक्षता अभिवृद्धि, विपद प्रतिकार्यका लागि सेवा विशिष्टीकरण र विपद जोखिम न्यूनीकरण कार्यमा नेपाल प्रहरीले निर्दिष्ट गरेको लक्ष्य अनुरूप नेपाल सरकारबाट थप नयाँ दरबन्दी सृजना गरी केन्द्रीय स्तरसँगै दैवी प्रकोप उद्धारका लागि झापाको चन्द्रगढीमा 1 नम्बर प्रदेश विपद व्यवस्थापन गुल्मको स्थापना भई विपद कार्यमा खटिँदै जनधनको सुरक्षा गर्दै आइरहेको छ, जसमा प्रहरी निरीक्षकको कमान्डमा 115 जना प्रहरी कर्मचारीहरू कार्यरत रहँदै आएका छन्। यो सँगै दैवी प्रकोप उद्धार कार्यमा आवश्यकता अनुसार 1 नम्बर प्रदेश अन्तर्गत भएका प्रहरी कार्यालयहरूका सबै प्रहरी कर्मचारीहरू खटिने गरेका छन्। दैवी प्रकोप उद्धारमा खटिँदा प्रयोग हुने उद्धार सामग्री पर्याप्त नभए पनि प्राप्त सीमित स्रोत साधनबाट विपद प्रतिकार्यमा प्रहरी परिचालन भई उल्लेखनीय कार्य गर्दै आएको छ। वर्षायामको समयमा औसत बाढीबाट धेरै प्रभावित हुने 1 नम्बर प्रदेशका तराईका जिल्लाहरूमा सुनसरी, मोरङ र झापा रहेका छन्। वर्षेनी ठूलो जनधनको क्षति पुर्याउने बाढी पहिरोको उच्च जोखिमको अवस्थामा जिल्ला प्रहरी कार्यालय मोरङले के कसरी विपदको पूर्व तयारी गरिरहेको छ त?
मोरङ जिल्लामा रहेका कदम खोला, मेवा खोला, रतुवा खोला, बक्रा खोला, सिङ्गिया खोला, केसलिया खोला, यी विभिन्न खोलाहरू चाहिँ हाम्रा चाहिँ चिस्याङ खोला हाम्रा संवेदनशील रूपमा रहेका छन्। बाढीको हिसाबले जोखिमपूर्ण अवस्थामा रहेका छन् र तिनले जतिखेर पनि जुनसुकै अवस्थामा विभिन्न खालका बस्तीहरूमा विराटनगर महानगरपालिका, उर्लाबारी, सिजुवा, रङ्गेली, पथरी सनिस्तरीका कतिपय बस्तीहरूमा पस्न सक्ने खतरा छ। त्यो हिसाबमा पनि हामीले जिल्ला स्तरमा पनि र प्रहरी कार्यालयमा पनि छुट्टै चाहिँ हामीले तयारी गरेका छौँ। जस्तो हिजो अस्ति मात्रै दुई पटक प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा चाहिँ स्थानीय सबै पालिकाका प्रमुखज्यूहरूको उपस्थितिमा एउटा विपद व्यवस्थापन समितिको बैठक बसेर विपदको तयारी सम्बन्धी छलफल पनि गरेका छौँ हामीले त्यहाँनिर। र यो अहिले तत्कालै चिस्याङ खोलामा अस्थायी हिसाबमा चाहिँ त्यहाँ त्यसलाई अलिकति तटबन्ध गर्नुपर्ने अवस्थालाई मध्यनजर गरेर प्रमुख जिल्ला अधिकारीज्यूले रङ्गेली नगरपालिका र हुलाकी राजमार्ग परिजनलाई पनि निर्देशन तथा अनुरोध पनि गर्नुभएको अवस्था छ। अब नेपाल प्रहरीको तर्फबाट पनि हामीले जुन हाम्रो मुख्य जिम्मेवारी हो यो बाढी पहिरो रोकथाम उद्धारको लागि जुन सर्वसाधारणलाई उद्धार गर्ने, पुनर्स्थापनामा आवश्यक सहयोग गर्ने, उपचारमा सहयोग गर्ने अथवा राहत वितरणमा सहयोग गर्ने अथवा समन्वय गर्ने, सूचना प्रदान गर्ने जुन मुख्य भूमिका छ नेपाल प्रहरीको, त्यसमा पनि हामी अहिले तयारी अवस्थामै छौँ। जस्तो हामीले हाम्रो जिप्रकामा 30जना, भनौँ न हाम्रो 30जना प्रहर प्रजसहितको सिनियर अफिसरको कममा 35जनाको एउटा टोली हामीले विपद व्यवस्थापनको लागि स्ट्यान्ड बाई राखेका छौँ भने त्यसै गरी विभिन्न हाम्रा कम्तीमा क ई प्रकारसम्म हामीले प्रहरीहरू चाहिँ कम्तीमा 15जनाको दरले हामीले स्ट्यान्ड बाई राखेर 155जना टोटल हाम्रो विपद व्यवस्थापन केही परिहाल्यो भने खट्ने गरी हामीले तयारी हालतमा राखेका छौँ। अब यसको लागि चाहिँ हामीले अन्य निकायहरूसँग पनि समन्वय गरिरहेका छौँ। जस्तो हालै अस्ति 3 दिन अगाडि पनि हामीले यो कटहरीको सिंगिया खोलामा नेपाली सेनाको अगुवाईमा प्रमुख जिल्ला अधिकारीज्यू, माननीय चाहिँ कानुन तथा आन्तरिक मामला मन्त्रीज्यूको उपस्थितिमा पनि एउटा रिहर्सल पनि हामीले सम्पन्न गऱ्यौँ। भर्खरै नेपाल प्रहरीको पनि त्यसमा सहभागिता रहेको थियो। प्री मनसुन चाहिँ रिहर्सल पनि हामीले गरिसकेका छौँ। त्यसो हुनाले हामीले अहिले चाहिँ यी विभिन्न हिसाबमा हामीले तयारी हाम्रो तीव्र छ। तर हामीले कतिपय अवस्थामा अलि अझै पनि हाम्रो विपद व्यवस्थापनका सामग्रीहरू चाहिँ अझै कमी रहेको चाहिँ अवस्था छ। यद्यपि हामीसँग केही सामग्रीहरू त छन्, तर त्यो चाहिँ अलि अपुग हुने र दक्ष जनशक्ति पनि कहिलेकाहीँ अपुग छ हाम्रो। जस्तो पौडी खेल्न जाने अथवा बोटिङ गर्न जाने विभिन्न खालका चाहिँ उद्धारमा चाहिँ ट्रेन्ड मेन पावर पनि अलिकति कम भएकोले त्यतातिर पनि हामी अलिकति ध्यान राख्छ हाम्रो चाहिँ त्यहाँ छ। र महिला, बालबालिका, वृद्ध, अपाङ्गहरूलाई चाहिँ सुरक्षित स्थानमा राख्ने सम्बन्धमा पनि त्यहाँ चुनौती हुन्छ। कतिपय अवस्थामा उनीहरूको हक अधिकारको चाहिँ बारेमा पनि हामीले संरक्षण गर्नुपर्ने हुन्छ। त्यहाँ विभिन्न खालका चाहिँ आपराधिक क्रियाकलाप पनि हुन सक्छन्, गतिविधि पनि हुन सक्छन्, त्यसमा पनि प्रहरी सजग छ।
चालु आर्थिक वर्षमा मात्र बाढीबाट झापा जिल्लामा 29 जनाको मृत्यु र 1 जना घाइते भएका छन्। विपद उद्धारमा नै खटिनको लागि उद्धार सम्बन्धी प्रशिक्षणयुक्त रहेको 1 नम्बर प्रदेश विपद व्यवस्थापन गुल्म चन्द्रगढीले विपद प्रतिकार्यका लागि के कस्तो पूर्व तयारी गरिरहेको छ त?
1 नम्बर प्रदेश प्रहरी कार्यालयका 14 जिल्लाहरूबाट कुनै पनि विपदका घटनाहरू यस कार्यालयमा जानकारी हुन साथ यस कार्यालयबाट टोली खटी गई उद्धारका काम गरिएको। यस कार्यालयमा चाहिँ बाढी प्रकोप, आगलागी नियन्त्रण अनि स्वास्थ्य उपचार लगायतका कामहरू हुने गरेको छ र यस कार्यालयमा अब उद्धारका सामग्रीहरू पनि प्रशस्त मात्रामा मौज्दात रहेको र जनशक्ति पनि तालिम प्राप्त रहेको। हामीसँग चाहिँ सम्बन्धित विधामा बाढी सम्बन्धी, आगलागी सम्बन्धी, स्वास्थ्य उपचार सम्बन्धी, भत्केका संरचनाहरूबाट चाहिँ उद्धार गरिने सम्बन्धी सम्पूर्ण कुरामा चाहिँ तालिम प्राप्त दक्ष जनशक्तिहरू यस कार्यालयमा रहेको।
विपद व्यवस्थापन उद्धार कार्यका लागि नेपाल प्रहरीले प्रदेश प्रहरी कार्यालय लगायत प्रत्येक जिल्ला प्रहरी कार्यालयहरूमा फोकल पर्सन रहने व्यवस्था गरेको छ, जसमा प्रदेश प्रहरी कार्यालयमा प्रहरी उपरीक्षक, तराईका जिल्ला प्रहरी कार्यालयहरूमा प्रहरी नायब उपरीक्षक र पहाडी जिल्लाहरूमा प्रहरी निरीक्षक फोकल पर्सन रहने व्यवस्था छ। प्रत्येक जिल्ला प्रहरी कार्यालयहरूमा 25 जना प्रहरी जनशक्ति उद्धार कार्यमा आवश्यक सामग्रीसहित तयारी अवस्थामा रहेको हुन्छ भने प्रहरी इकाइहरूमा उपलब्ध जनशक्ति अनुसार विपद खोज तथा उद्धार कार्यका लागि 24 घण्टा तयारी अवस्थामा रहने व्यवस्था मिलाइएको छ। प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला दैवी प्रकोप उद्धार समिति गठन भएको हुन्छ, जसमा जिल्लाका सबै सुरक्षा निकायका प्रमुख तथा सम्बन्धित अन्य निकायका प्रमुख तथा प्रतिनिधिहरूको समेत सहभागिता रहेको हुन्छ। विपद खोज तथा उद्धार कार्यका लागि प्रदेश प्रहरीले 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीमा रहने गरी स्काभेटर र क्रेनको समेत व्यवस्था गरी 24 घण्टा तैनात राखेको छ। यसरी नेपाल प्रहरीले आफूलाई प्राप्त स्रोत साधनलाई भरपूर उपयोग गर्दै विपद उद्धार कार्यमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ भने स्थानीय स्तरमा पाइने घरेलु सामग्रीहरूको समेत प्रयोग गरी अन्य सुरक्षा निकाय तथा सम्बन्धित सङ्घ संस्थाहरूसँग निरन्तर समन्वय गरी विपद खोज तथा उद्धार कार्यमा तल्लीन रहँदै आइरहेको छ। यसैगरी दैवी प्रकोप उद्धार कार्यलाई थप प्रभावकारी बनाउन प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवको संयोजकत्वमा दैवी प्रकोप उद्धार समिति गठन गरी कार्य सञ्चालन गर्दै आइरहेको छ, जसले प्रदेशभरिका अन्य समितिहरूको नेतृत्व गर्दै उद्धार कार्यमा आवश्यक सहयोग गर्दै आइरहेको छ भने बाढी पहिरो जान सक्ने सम्भावित स्थानहरूको पहिचान गरी स्थानीयवासीहरूलाई संयमित हुन सूचना प्रवाह समेत गर्ने गरेको छ। यसका अलावा डुबान, कटान तथा पहिरोको जोखिममा रहेका नागरिकहरूलाई तत्कालै उद्धार र स्थानान्तरण समेत गर्दै आइरहेको छ। दैवी प्रकोप उद्धार कार्यलाई थप सुदृढीकरण गरी प्रभावकारी उद्धार कार्यका लागि आगामी दिनमा के कस्ता पूर्व तयारी योजनाहरू छन् त? 1 नम्बर प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव कालीप्रसाद पराजुली।
र विपद व्यवस्थापनको जुन साइकल छ, पूर्व तयारी, राहत, उद्धार र पुनर्निर्माण, यो तिनटै काममा चाहिँ प्रदेश सरकारले चाहिँ सक्रिय रूपमा काम गरिराखेको छ। अब विगतमा चाहिँ अब हामीले अब यही 2078 साल कार्तिक 2 गतेको आएको अविरल वर्षाको कारणले अब 1 नम्बर प्रदेशको अब 14 जिल्ला चाहिँ प्रभावित भए। त्यसमा 72 जना व्यक्तिहरूको दुखद निधन पनि भयो। त्यसमा अब धेरै बाटोहरू अवरुद्ध भएको थियो। त्यसमा अब मेची राजमार्ग, कोशी राजमार्ग अनि सगरमाथा राजमार्ग, त्यसमा चाहिँ हामीले प्रदेश सरकारले अब चाहिँ सबै निकायहरूसँग समन्वय गरेर बाटो खुलाउने, त्यसपछि विराटनगर एयरपोर्टहरू बन्द भएको थियो, त्यसमा अब त्यसको पानीहरू बाहिर निकास गर्ने, अनि धुबीको चाहिँ स्टेसन, विद्युतको स्टेसन बन्द भएको थियो, त्यो बाटो काटेर हामीले पानी खोल्न लगाउनेदेखि लिएर यो मानवीय उद्धार, भौतिक पूर्वाधारहरूको चाहिँ मर्मतका कामहरू पनि गऱ्यौँ। र अब यसमा चाहिँ तत्काल हाम्रो अब यो चाहिँ अब मुख्यमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन परिषद छ, त्यसको त अब हाम्रो सबै मन्त्रीज्यूहरू, सचिवज्यूहरू र नेपाली सेना, नेपाल प्रहरी चाहिँ सशस्त्र प्रहरीको डिआइजी साहबहरू त्यसको मेम्बर हुनुहुन्छ, राष्ट्रिय अनुसन्धान, त्यो सबैको तत्कालीन इमर्जेन्सी बैठक बसेर आवश्यक निर्णय गरेर उद्धार गर्ने, राहतहरू वितरण गर्ने, त्यसपछि चाहिँ नि लाइफ लाइनलाई चाहिँ सुचारू गर्ने भन्ने भएको थियो। त्यही अनुसार हामीले त्यो पनि काम गऱ्यौँ। र अब आगामी दिनमा पनि हाम्रो चाहिँ अब यो मुख्यमन्त्रीको अध्यक्षतामा रहेको विपद व्यवस्थापन परिषद, त्यसपछि हाम्रो माननीय मन्त्रीज्यूको अध्यक्षतामा रहेको चाहिँ यो कार्यकारी समिति छ, त्यसले चाहिँ आवश्यक निर्णय गर्छ र 14वटा जिल्लामा जिल्ला विपद व्यवस्थापनसित समन्वय गरेर हामीले काम गरिरहेका छौँ। र अब अहिले स्थानीय तहलाई पालिका वाइजमा पनि अब हाम्रो नगरपालिकाको मेयर अथवा गाउँपालिकाको अध्यक्षताको संयोजकत्वमा स्थानीय विपद व्यवस्थापन समिति छ, त्यससँग पनि हामी इन्टरलिङ्केजहरू गर्दैछौँ। र अब यो अहिले अविरल वर्षा, अब प्री मनसुन होइन, त्यसबाट चाहिँ अब बाढी पहिरो डुबानहरू हुनसक्छ, त्यसबाट जोगिनको निम्ति हामीले पूर्व तयारी, राहत चाहिँ उद्धारका कामहरू पनि गरिरहेका छौँ। यसै सिलसिलामा अब हामीले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई समेटेर एउटा सिमुलेसन कार्यक्रम पनि हामीले तत्काल तालिम कार्यक्रम, आगलागी नियन्त्रण सम्बन्धी 3 दिने कार्यक्रम र समग्र विपद व्यवस्थापनमा उद्धार कसरी गर्ने भन्ने हिसाबमा हामीले त्यो गरेका थियौँ। र हालसालै पनि अब हामीले यो एउटा चाहिँ बाढीबाट चाहिँ कसरी जोगिने भन्ने विषयमा पनि अब यो सुनसरी जिल्लाको अब चतारामा कोशी उसमै हामी त्यो तालिम, सिमुलेसन तालिमहरू सञ्चालन गर्दैछौँ। र अब प्रदेश सरकारको तर्फबाट निकट भविष्यमै माननीय मुख्यमन्त्रीको अध्यक्षतामा एउटा विपद व्यवस्थापन परिषदको पनि बैठक हामीले आयोजना गरेको छ। त्यो अनुसार हामी चाहिँ अब तिनटै सरकार, अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको समन्वयमा विपद व्यवस्थापनको काम भइरहेको छ।
1 नम्बर प्रदेश प्रहरी कार्यालय तथा प्रदेश अन्तर्गतका प्रहरी कार्यालयहरूबाट विपद उद्धारमा खटिन पूर्व तयारी तथा परिचालनमा के कस्तो योजना तयार गरिएको छ त? 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक नवीनराज राई।
विपद भन्नाले मनसुन सुरु भइसकेको अवस्था छ र हामीले विगतमा पनि अनुभव गरेको जस्तो 110 जनाभन्दा बढी यो करिब करिब 11 महिना भयो। 11 महिनाको अवधिमा चाहिँ 110 जनाभन्दा बढी मानिसहरूको चाहिँ मृत्यु भएको छ यो पोहोरको बाढी पहिरोले गर्दाखेरि। र त्यसैलाई हामीले मध्यनजर गरेर चाहिँ अहिले चाहिँ समयमा अब अहिले पनि मनसुन सुरु भइसकेको अवस्था छ र अहिले पनि हामीले चाहिँ हाम्रो अन्तर्गतको 14वटै जिल्लालाई चाहिँ उनीहरूलाई चाहिँ यो बाढी पहिरोसँग चाहिँ सम्बन्धित रोकथामको र यसलाई नियन्त्रण कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले रिले गरिसकेका छौँ र 5वटा जिल्लाले चाहिँ सिमुलेसन टास्कहरू पनि गरिसकेका छन् कि बाढी पहिरोमा हुनुभन्दा अगाडि चाहिँ के कस्तो सावधानी अपनाउने र बाढी पहिरोमा मान्छे फसिसक्यो भने कसरी उद्धार गर्ने भन्ने चाहिँ एउटा सिमुलेसन टास्कहरू पनि 5वटा जिल्लाहरू झापा, मोरङ, सुनसरी, सङ्खुवासभा र तेह्रथुमले चाहिँ गरिसकेको छ। र अन्य जिल्लाहरूलाई पनि हामीले सम्पूर्ण सावधानीहरू अपनाएर सिमुलेसन टास्क समेत गरेर हामीलाई चाहिँ पठाउने भनेर हामीले आदेश उहाँहरूलाई चाहिँ निर्देशन दिइसकेको छौँ, दिइसकेको अवस्था छ। र यो बाढी पहिरोमा चाहिँ मैले यहीँबाट के अनुरोध पनि गरेँ भने यो बाढी पहिरो जाने चाहिँ अब अहिले चाहिँ हाम्रो अव्यवस्थित बसोबास एउटा त रह्यो, त्यसले गर्दाखेरि हामीले जहाँ पाए त्यहीँ घर बनाउने, जहाँ पाए त्यहीँ सहर बसाइदिने, त्यसले गर्दाखेरि चाहिँ पानीको रुटहरूलाई चाहिँ हामी छेकिदिन्छौँ। छेकिदिएपछि उसले आफ्नो जाने बाटो नपाइसकेपछि चाहिँ ऊ चाहिँ त्यहीँनिर जम्मा हुने र त्यहाँ चाहिँ डुबान हुने अवस्थाहरू आइरहेको छ। तराईहरूमा भने पहाडी बेल्टहरूमा चाहिँ जथाभावी बाटो खनिदिने र माटो कमुलो हुन्छ। बाटो खनिदिइसकेपछि चाहिँ अनि त्यहीँबाट चाहिँ पहिरो जाने, पहिरो गएर चाहिँ त्यो खोलामा झर्ने, खोलामा थुप्रिने र त्यहाँनिर चाहिँ जो खोलाको सानो बाटोलाई चाहिँ उसले जाम गरिदिन्छ। जाम गरिदिइसकेपछि त्यहाँबाट ठुलो भोल्युममा पानी जम्मा हुँदै हुँदै गएपछि एउटा सर्टेन स्थितिमा आएपछि चाहिँ ऊ अपरझट त्यो पानीले त्यो माटोलाई बगाइदिएपछि चाहिँ त्यसले चाहिँ ठुलो भेलको रूपमा लिएर त्यसले नदी किनारमा बसोबास गरेको व्यक्तिहरूलाई चाहिँ त्यो गाउँ, त्यो सहरलाई अथवा गाउँलाई चाहिँ मा रहेको सम्पूर्ण उहाँहरूलाई चाहिँ खतम गरिदिन्छ। र हामीले चाहिँ खोला किनारमा, खोला बस्तीमा रहेको जति पनि बस्तीहरू छ त्यसमा चाहिँ हाम्रो प्रहरीहरूद्वारा गएर चाहिँ उहाँहरूलाई चाहिँ बर्खाको बेला जे पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ सचेत रहनलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। जुन चाहिँ हामीले पोहोरकै उसमा चाहिँ त्यो मेलम्चीलाई हेऱ्यौँ, त्यो अवस्था हाम्रोमा पनि आउनु सक्दैन भन्ने छैन। त्यही भएर हामीले 14वटा जिल्लाहरूलाई चाहिँ खोला छेउमा भएको गाउँ बस्तीलाई चाहिँ सम्झाउने र उनीहरूलाई चाहिँ त्यो खालको जस्तो खोलाबाट कुनै पनि बेलामा चाहिँ बाढी आउन सक्छ भन्ने कुराहरूलाई चाहिँ निर्कुल गरेर सचेत गराउने भन्ने कुराहरू चाहिँ हामीले निर्देशन गरिदिइसकेका छौँ।
बाढी र पहिरोबाट बच्न सामान्यतया के कस्ता सावधानीहरू अपनाउन आवश्यक छ त?
नदी तटीय क्षेत्रमा घर बनाई बसेको भए वर्षातको समयमा अग्लो स्थानमा सर्ने।
गाउँ बस्तीमा बाढी पसी डुबान भएमा नजिकको अग्लो भूभाग खोजी सुरक्षित स्थानमा बस्ने।
बाढी आइरहेको समयमा नदी खोला नाला नतर्ने, तर्नै पर्ने भए सावधानी अपनाएर मात्र तर्ने।
बाढी आएका बेला नदी नालामा माछा मार्ने, पौडी खेल्ने, काठ दाउरा सङ्कलन गर्ने र गाईबस्तु चराउने जस्ता कार्यहरू नगर्ने।
ठुलो पानी परेपछि पहाडी भेगको जमिन कमजोर हुने भएकोले भिरालो जमिनमा बस्दा उच्च सतर्कता अपनाउने।
एकपटक पहिरो गएको स्थानमा भरसक पुनः बसोबास नगर्ने।
पानी परिरहँदा पहिरो गई घर बगाउने सम्भावना भएकोले भौतिकसँगै मानवीय क्षति हुने हुँदा सकेसम्म सचेत रहने।
पहाडका धेरै स्थानमा प्रायजसो रातिको समयमा पहिरो जाने हुँदा घरमा बस्दा होसियारीपूर्वक बस्ने।
भत्केको घरमा वर्षातको समयमा पानी पसी भत्किने सम्भावना ज्यादा हुने भएकोले त्यस्ता घरमा नबस्ने। सञ्चार माध्यमबाट आएका सूचनालाई आधार मानी सतर्कता अपनाउने।
मनसुन सुरु भएसँगै जल तथा मौसम पूर्वानुमान महाशाखाले मौसमी अपडेट गरिरहेको हुँदा सम्भव भएसम्म त्यस्तो सूचना नियमित हेर्ने र सुन्ने गर्ने।
मौसम पूर्वानुमान महाशाखाको टोल फ्री नम्बर 1155मा फोन गरेर बाढी, पहिरो र मौसमको बारेमा पूर्व जानकारी लिन सक्नुहुनेछ।
बाढी पहिरोबाट प्रभावित हुने अवस्था भएमा प्रहरीको हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन सक्नुहुनेछ।
दर्शकबिन, सीमित स्रोत र साधनलाई उच्चतम प्रयोग गर्दै विपद व्यवस्थापनमा खटिँदै आएको नेपाल प्रहरीले बाढी पहिरो, हावाहुरी, चट्याङ, भूकम्प जस्ता दैवी प्रकोप उद्धार कार्य व्यवस्थापनमा प्रशंसनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। तथापि यस्ता किसिमका प्रकोपजन्य घटनामा क्षति न्यूनीकरण गर्न हामी सबै जागरुक रहन आवश्यक छ। पछिल्लो समय खोला नाला वन जङ्गलहरू मानव अतिक्रमणको चपेटामा परिरहेको कारण दैवी प्रकोपबाट हुने क्षति दिनानुदिन वृद्धि हुँदै गइरहेकोले यसको रोकथामको लागि सबैले प्राकृतिक सम्पदाको संरक्षण गरौँ। दैवी प्रकोपको विपत्तिबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। दैवी प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गर्न हामी सधैँ सचेत रहौँ। जय नेपाल।